यस, गुड मर्निङ सम्पूर्ण मेरा प्रिय दर्शकवृन्दहरूमा। आज म दसैँको घटस्थापना पहिलो दिनको तपाईँहरूलाई मेरो भ्लग मार्फत आज मैले दिनमा के के गरेँ त होइन र हजुरहरूलाई अलिअलि दसैँ भाइब्स सबै दिने तरिकाले म आजको भ्लग गर्दैछु। र त्यसकारण आज म के के गरेँ भन्ने कुरा म फ्लोमा देखाउन चाहन्छु। आज म के के गरेँ हजुरहरूलाई क्लिप्स क्लिप्स मार्फत दिनेछु भन्दै ल त हजुरहरूले मेरो हेरिदिनुहुन्छ भन्ने आशा गर्दै म त्यता लागेँ है त। आजको मेरो फलफुल चाहिँ यो है, मुस्ताङको गोल्डन स्याउ हो होइन। र अनि यो केरा, लोकल केरा भन्छन् क्या, यो त बजारको, यो चाहिँ साथीहरूले अर्डर रेफर गरेको हातमा छ। ओके, ल यसरी आजको चाहिँ हुन्छ। अनि यो चाहिँ खाजा आजको ब्रेकफास्टमा चाहिँ के छ हो, एउटा यो होला खुर्सानी, अनि यो चाहिँ नुडल्स होला होइन। यस्तो छ हजुरको आजको कन्डिसन है। किचनमा ल्याङफ्याङ छ होला। र आज यहाँ खाना पाक्दैछ। अब यहाँ चिया होला एउटा होइन, ब्ल्याक टी। र यो र म खान्छु। अनि यो चाहिँ तातो पानी, त्यो न्युरो तताउन उसन्नेलाई हो। र अरू चाहिँ एकछिनपछि हजुरहरूलाई खाना खाएर देखाउँला है त। यो हाम्रो अर्ग्यानिक नेचुरल न्युरो, मोटो न्युरो भन्छ होला। यो चाहिँ एकदम मिठो हुन्छ ल। अब पानीले भिजेर अलि यसको पनि सिजन सक्नु लाग्यो। है यस्तो मोबाइलहरू तरकारी काट्छन् अहिलेको जमानाका हाउस वाइफहरूले होइन त। राम्रो छ नि होइन यो न्युरो अर्ग्यानिक हो, दसैँ अर्ग्यानिक खान्छ बढी। अघि हजुरलाई म देखाएको थिएँ नि न्युरो, यो न्युरो यसरी उमाल्नु पर्छ होइन, पहिला बोइल गरेर मात्र पछि बनाउँछन्। यो दाल तयारी गर्नु लागेको ल, यो भात पाक्दो रहेछ। अनि हिजोको मैले ल्याएको खाजा खुजा यस्तो छ हजुरको। अब त्यहाँ हेर्दै खानु मन लाग्छ, किनभने बानी परिसक्यो। यो लोकल के भन्छ अरे, यो बिस्कुट हो कि के हो, हाम्रो घरमा बनाएको होला के हो होला, यसै खानुपर्छ है। बिहानको खाजा यस्तो हुन्छ। ल साथी हो, ल म आज मेरो खाजा चाहिँ यस्तो छ है, अर्ग्यानिक कोदाको बिस्कुट। यो चाहिँ तपाईँहरूको स्पेसली अर्डर गर्नुपर्ने हुन्छ होइन। मलाई यस्तो अलिकति अर्ग्यानिक खान मन लाग्ने भएर खोज्दै खोज्दै हिँडेको, अर्डर गरेको। यहाँ यो पानी परेर भन्नेमा मैले पाएँ, एउटा भाइले कन्ट्याक्ट गरिदिएको, मिठो लाग्यो। हजुर पनि खान सक्नुहुन्छ है, दामी हुन्छ दामी। ल ल हजुरहरूलाई मैले मेरो भ्लगमा यस्तो एउटा मेरो छिमेकी बहिनीको रेस्टुरेन्ट छ होइन, यहाँ चाहिँ यस्तो दामी देखेँ क्या, त्यही भएर हजुरलाई देखाउँ। यो पत्थर हो कि शङ्ख हो, यो चाहिँ लामाको माला हो है। यो चाहिँ के रहेछ, यस्तो दामी छ त, शङ्ख रहेछ, यस्तो शङ्ख केटाकेटीले। यो चाहिँ लामाको होला। यो कस्तो दामी हो नि त, एउटा युनिक होइन हजुर है त। यो पनि म हजुर भ्लगमा हालेँ ल। बास भाले ल बास, यो एउटा भाले यहाँ चाहिँ घाँटी लामाको। अनि यो चाहिँ हजुरहरू चल्ला देख्न सक्नुहुन्छ, चल्ला अस्ति भर्खर काटेको चारवटा चल्ला देख्न सक्नुहुन्छ। यो थोत्रो भइसक्यो, यो बुढी बाउ तिन बेत भएको छैन, थोत्रो भइसक्यो है। अनि अर्को यो यहाँ कस्तो गरेछ ल्याएर एउटै गुणमा दुईवटा पसेका छन्। अचम्म छ हो संसार। ए अरू यहाँ छन् फेरि भर्खरै छतोरीहरू यहाँ छन् है। अमरसिंहमा यस्तो ग्राउन्डमा, हाम्रो ग्राउन्डमा यसरी दसैँ मेला एक्सचेन्ज मेला लागिरहेको छ ल। ल हजुरहरूलाई मैले देखाएँ ल भ्लगमा, त मोटरसाइकल एक्सचेन्ज गर्नु लागिरहेको छ नि होइन। एकछिन है, म एकछिन भ्लगमा छु क्या, म भ्लगिङ गर्दैछु एकछिन। ल यस्तो एक्सचेन्ज मेला रहेछ अमरसिंह स्कुल ग्राउन्डमा, दसैँको रहेछ यो, आमाको रहेछ, आमाको दसैँको है। हजुर हेर्नुहोस् ल। हेर्नु होला ल। गुड।
होम ग्राउन्डमा बाबा यस्तो भलिबल खेल्छ नि, आफ्नै होम ग्राउन्ड है यो है। यस्तो दामी ग्राउन्ड छ होइन, भलिबल खेलिरहेको छ भाइहरू। यहाँ भलिबल ग्राउन्ड पनि छ, अनि यता फुटबल ग्राउन्ड हजुरले देख्न सक्नुहुन्छ है होइन, हरियो। र यो हाम्रो अफिस होइन, त्यहाँबाट लिएर हाम्रो होस्टेल एरिया, कम्पाउन्ड एउटै भित्र सम्पूर्ण व्यवस्था भएको ट्रेनिङ सेन्टर मध्येमा नेपालको यस्तो एउटा एउटैमा भएको सायद यही होला, गोर्खा जुनियर एकाडेमी होइन। त्यसकारण हजुरहरूलाई गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा नयाँ भर्ना खुलिएको छ। त्यो 2025-26 को लागि धमाधम भर्ना खुलिरहेको छ। छिट्टोभन्दा छिट्टो आएर आफ्नो सिट सीमित छ होइन, सिट कभर गर्नु होस्टेलमा नआँट्न सक्छ। त्यस कारण चाहिँ तपाईँहरू गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा आएर छिटो छिटो भर्ना हुनुहोला है भन्दै यो भर्ना खुलेको पनि घोषणा गर्न चाहन्छु। Thank you. ल, हजुरहरूलाई मेरो भ्लग ताइमान गुरुङ च्यानलमा स्वागत गर्छु। र आज पोखराको महेन्द्रपुल बजार मुटुको र साँझको दसैँको चहलपहल, भोलि घटस्थापनाको दिन होइन, आज घटस्थापनाको दिनको रिल, भोलि घटस्थापना, आज पूर्व सन्ध्यामा यस्तो चहलपहल छ हेर्नुहोस् त। अनि महेन्द्रपुलमा भएको झन्डाहरूको दृश्यहरू कति आनन्द छ होइन, यस्तो राम्रो देखाएको छ हेर्नुहोस् त हजुरहरूले। यो साँझको दृश्य है। र हजुरहरूलाई मेरो तर्फबाट दसैँको अग्रिम शुभकामना। र हजुरहरूले देख्न सक्नुहुन्छ यतापट्टि कति राम्रो बनाएको छ अहिले महेन्द्रपुलमा होइन, हजुरहरूले हेर्न सक्नुहुन्छ। यस्तो झिलिमिली छ आजको चहलपहल त, आज कति भिड छ हजुरले देख्न सक्नुहुन्छ। महेन्द्रपुल चोक एकदमै जाम छ हेर्नु त, कति रमाइलो छ होइन है, हेर्नुहोस् त। ल, हजुरहरूलाई मेरो भ्लगमा फेरि म तपाईँहरूलाई महेन्द्र पुलमा यो दसैँको चहलपहल होइन, दसैँ भाइब आएको छ नि त होइन र, यसले बताउँछ दसैँ भाइब होइन त। तलबाट गाडीहरू आएको छ, आएको छ होइन। यो हो नि दसैँ होइन, नेपालीहरूको महान चाड दसैँको सुरुवात भोलिबाट घटस्थापना, त्यसको पूर्व सन्ध्यामा यस्तो रमाइलो छ हेर्नु त। यहाँ पार्क छ, कति रमाइलो छ। यहाँ पानीको फोहोरा बनाएर छ नगरपालिकाले, कति रमाइलो छ होइन, सफा बनाएको छ, राम्रो लाग्यो हेर्नुहोस् त यहाँ है। है, यहाँको नगरपालिकाले बनाएको यो झन्डाहरू विश्वभरिको प्रत्येक देशको झन्डाहरू छन् है, नेपालको झन्डा। तपाईँहरूलाई महेन्द्रपुलको दृश्य यस्तो भिड छ, यस्तो भिड छ होइन, दामी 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 दसैँ भाइब दामी। हजुर, भ्लग गर्दैछु म। दसैँ बोलाएको होइन भाइ। हजुर, हेर्नुहोस् त कति भिड छ। यो हो नि दसैँ होइन, तल रानी पगोडा आउँदैछ। हजुर, हजुरहरूलाई मैले भाइब देखाउँछु ल। हजुर, महेन्द्रपुल यस्तो भिड छ, यस्तो भिड छ होइन, दसैँ दसैँ। ल, तपाईँहरूलाई यो पार्कको म देखाउँदैछु है। दसैँ बोलाएको दसैँ। ल, हजुरहरूलाई मैले महेन्द्रपुल चोक्कैमा बसेर देखाएँ ल। ताइमान गुरुङ युट्युब च्यानलमा हजुर स्वागत छ। म चोक्कैमा बसेर देखाएँ ल। ल त हजुरहरूलाई ल पोखराको भाइब्स है त, दसैँ भाइब्स पक्कै। पोखरा, पोखरा। ल हेर्नुहोस् त तपाईँहरू साइडबाट पोखरा कस्तो राम्रो छ, महेन्द्रपुल हेर्नु त, महेन्द्रपुलको व्यस्त होइन, आज कस्तो राम्रो छ। र यता मोबाइल टावर सीता भवनबाट मात्रै हजुरलाई म देखाएँ, कति रमाइलो छ है पोखरा है। भ्लग गर्दैछु। हजुर, यो मैले माइक्रोफोन किन्न लागेको, बहिनीहरूले 2150 भन्छ, राम्रै छ होइन। ल, ब्लुटुथवाला हो र वायरलेसवाला, यो पनि राम्रो राम्रै छ हजुर है। तर मैले 5-6 हजारको राम्रो हुन्छ खोजेको हो, र त्यही पनि हेरौँ, भोलि यहीँ आउनु पर्ला। ल, हाम्रो सन्दीप मोबाइल, हाम्रो साथीहरूको है, मेरो साथीहरू, सब्सक्राइबर साथीहरू, कोही मोबाइल चाहिन्छ भने टु यहाँ आउनु होला ल, बागलुङको भाइहरूको हो होइन। हजुर, एकदम राम्रो छ ल है, एप्पलको ल। है, यहाँ आउनु होला। मैले पारिपट्टि, ए, मोबाइल टावरको पारिपट्टि है। ल, मैले यहाँ भ्लग गर्दैछु ल। यस्तो ल, ल भयो ल है, ल हस्। ल सरलाई मेरो भ्लग ताइमान गुरुङमा युट्युब च्यानल स्वागत छ। आदरणीय गुरु हुनुहुन्छ हाम्रो मोहन खनालजी सर, उहाँ एसओएसको प्रिन्सिपल हुनुहुन्छ। उहाँलाई आज मैले भ्लगमा राख्न पाएँ, खुसी लाग्यो। र मेरो गुरु यहाँ हुनुहुन्छ, अमर उच्च माध्यमिकको म्याथ टिचर, होनहार टिचर बुद्धिमान गिरीजीलाई मैले राख्न पाएँ। ठ्याक्कै आज दसैँको बिदा भयो, एउटै स्कुल पढाउँछ हामी, खुसी लाग्यो। र उहाँहरूलाई मेरो भ्लगमा स्वागत छ। र सरलाई खुसी लाग्यो, ह्याप्पी दसैँ, तपाईँलाई ह्याप्पी दसैँ। ल, thank you. ल, दसैँको उपलक्ष्यमा दसैँको सङ्घारमा भोलि घटस्थापना छ। घटस्थापना पूर्वसँग मैले आदरणीय गुरुहरूसँग भेट्न पाएँ र पोखराको एउटा शिक्षासँग सम्बन्धित व्यक्तिहरूसँग भेट हुन पाएँ, खुसी लाग्यो होइन। त्यस कारण चाहिँ हजुरहरूलाई पनि मैले आज सरहरूलाई भ्लगमा राख्न पाएँ। तपाईँहरूले चिन्नुहुन्छ उहाँहरूलाई, एकदम चर्चित परिचित अनुहार हुनुहुन्छ अमरसिंह सर, बुद्धिमान गिरी, उहाँ चाहिँ एसओएसको प्रिन्सिपल हुनुहुन्छ। अब अहिले पनि उहाँ रिटायर भएर आनन्द शिक्षक हुनुहुन्छ र। ल, अब हजुरहरूले आजको भ्लगलाई हेरेर कतिको इन्जोय गर्नुभयो होइन, मेरो प्रयास रहे गरेँ मैले। हवस् छ, हजुर स्वीकारिदिनु हुने भन्ने आशा गर्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। फेरि आगामी दिनमा तपाईँहरूलाई राम्रो राम्रो भ्लग दिने प्रयास गर्नेछु। मेरो यो सानो मेहनतलाई हजुरले कदर गरिदिनु होला भन्दै आजलाई म बिदा लिन्छु। ओके, बाई बाई, ह्याप्पी दसैँको ल शुभकामना छ हजुर सबैलाई, तिहारको पनि अग्रिम शुभकामना भन्दै आजलाई बिदा लिन्छु। धन्यवाद। ओके।